कोनिचिवा। नमस्कार साथीहरू, म हुँ लामा अशोक कुमार। सदा चाहिँ आज पनि म उपस्थित भएको छु तपाईहरुलाई जापानिज भाषाको बारेमा केही जानकारी गराउनका लागि। आजको टपिक छ जापानिज भाषा अथवा अर्थात् निहोन्गोबाट चाहिँ कसरी बारहरूको नाम भन्ने अर्थात् कण्ठ गर्ने, त्यसको बारेमा तपाईहरुलाई म आज जानकारी गराउँदैछु। यो मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि मैले यो बनाएको भिडियो तपाईहरुलाई मनपर्छ भने लाइक, सेयर एन्ड कमेन्ट गर्न तथा सब्स्क्राइब गर्न नभुल्नुहोला। सबैभन्दा सुरु गरौँ आइतबार अथवा सन्डे। सन्डे भनेको चाहिँ निहोन्गोमा निचियोबी, निचियोबी, निचियोबी भनेको सन्डे है। त्यसै गरी सोमबार अर्थात् मन्डे, मन्डेलाई चाहिँ गेचुयोबी, गेचुयोबी, गेचुयोबी भनेको चाहिँ मन्डे है। त्यसै गरी मङ्गलबार अर्थात् ट्युस्डे, ट्युस्डेलाई चाहिँ निहोङ्गोमा खायोबी, खायोबी, खायोबी भनेर भनिन्छ। त्यसै गरी बुधबार, बुधबार है, बुधबारलाई चाहिँ निहोङ्गो अर्थात् जापानिज भाषामा सुइयोबी, सुइयोबी भनेर भनिन्छ, सुइयोबी है। त्यसै गरी बिहिबार है, बिहिबार थर्सडे अथवा बिहिबारलाई निहोङ्गोमा मोकुयोबी, मोकुयोबी, मोकुयोबी भनेर भनिन्छ। त्यसै गरी शुक्रबार अर्थात् फ्राइडे, फ्राइडेलाई चाहिँ निहोङ्गोमा खिनयोबी, खिनयोबी भनेर भनिन्छ। त्यसै गरी शनिबार अर्थात् स्याटरडेलाई चाहिँ निहोङ्गोमा दोयोबी, दोयोबी, दोयोबी भनेर भनिन्छ, दोयोबी है। अब एकचोटि म सर्र भन्छु, निचियोबी, गेचुयोबी, खायोबी, सुइयोबी, मोकुयोबी, खिनियोबी, दोयोबी। फेरि एकचोटि म रिपिट गर्छु, तपाईहरु पनि सँगसँगै रिपिट गर्नुहोला। निचियोबी, गेचुयोबी, खायोबी, सुइयोबी, मोकुयोबी, खिनियोबी, दोयोबी है। यसै गरी क्वेसन गर्नु पर्यो, आज के बार हो त भनेर हैन। यसको लागि चाहिँ कसरी क्वेसन गरिन्छ भने ख्यवा नान योबी देशका, आज के बार हो। नान योबी देशका मात्रै भन्यो भने के बार हो है। आजलाई चाहिँ ख्यौ, ख्यौ भनेको चाहिँ आज, ख्यवा नान योबी देशका भन्यो भने चाहिँ आज के बार हो भनेर क्वेसन गरेको। यसरी हामी क्वेसन गर्न सक्छौँ। यो थियो मेरो सातवटा बारको बारेमा तपाईहरुलाई जानकारी। पक्कै पनि तपाईहरुलाई मेरो यो भिडियोले तपाईहरुले सातवटा बारको बारेमा जान्नुभयो होला भन्ने मैले विश्वास लिएको छु। तपाईहरुले चाहिँ मात्र एउटा सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। अनि यदि मैले बनाएको यो भिडियो मनपर्छ भने तपाईहरुले लाइक एन्ड सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। मैले योभन्दा अगाडि पनि विभिन्न निहोङ्गोमा गर्ने तरिका र विभिन्न भिडियोहरू बनाएको छु। एकचोटि तपाईहरुले सर चेक गर्न सक्नुहुन्छ। मन लागेको, आफूलाई मन परेको भिडियो अथवा जान्न लागेको कुराहरू त्यसबाट तपाईहरुले फेरि हेर्न सक्नुहुन्छ। आजको लागि धेरै धेरै धन्यवाद। अरिगातो गोजाइमास्ता।